गुड मर्निङ, नमस्कार, के छ खबर है? आज चाहिँ म यहाँ ठ्याक्कै अफिसमा छु। अब हामी चाहिँ आज न्यु इयर हो नि त 2025 को, त्यही भएर हामी चाहिँ आज बागमती माछा पोखरीमा यसो घुम्न जाने सोचिराखौँ होइन, के हुन्छ हेरौँ। पुरै मौसम चाहिँ यस्तो अँध्यारो छ, यस्तो झ्याउ छ कि चिसो छ। चिसो छ। ओ दाइ के छ, ठिक छ? के छ अनि उतातिर हाम्रो गुरुजी?
पुरै रमाइलो छ।
रमाइलो छ? Welcome to my vlog.
मन जान लाग्यो होइन अब। अनि तिमी फर्किहाल्ने हो कि के हो?
ए अहिले दमौली जाने
म फर्किन्छु, काम छ, फर्किन्छु।
फर्किहाल्ने?
अँ, के तपाईँ फर्किने हो?
आजै फर्किने गएर?
तपाईँ पनि जाने हो?
ए
पोखरा घुमेर आउने हो त?
पोखरा होइन, पोखरा त्यहाँबाट 1-1.5 घन्टा लाग्छ पोखरा पुग्नु।
पोखरा जाने हो गाडी?
होइन,
पोखरा होइन, दमौली।
दमौली।
बाटो त्यही हो नि।
पोखरै त हो। त्यो म्याडम जान्छ भने त्यो अब गाडी आउँदैन, स्कुटर लिएर आउनुहुन्छ होला।
काशी हो त। प्याक पनि हो नि।
के जाने हो सुदीप सर? जाउँ न।
मेन सर पनि दमौली जाने हो?
ठाउँ पनि छैन नि त।
जाउँ जाउँ।
आइन्छ कहाँ जाने?
सुमन अगाडि आइज, सुमन अगाडि।
हाँ?
ल मिस, स्वागत छ है मेरो भ्लगमा।
Oh my God. ल, thank you, thank you.
आज ह्याप्पी न्यु इयर सबैजनालाई।
Happy New Year, happy New Year.
आइज आइज।
जाने खोलासम्म बाटो।
अब जान लागेको।
ए ठ्याक्कै हामी यहाँ आइपुग्यौँ ताल नजिकै।
चिसो पानी,
यस्तो मौसम छ यतातिर।
हुन्छ भने राति सुत्ने बेला एक कोप तातो पानीमा 10 थोपा झोलसँगै थोरै नुन मिलाएर।
नयाँ वर्ष जनवरी 1 2025 को ताजा स्थिति हो यहाँको। यो चाहिँ खासमा माछा पोखरी भनेर चिनिन्छ अनि भरत ताल पनि भनिन्छ, किनभने यहाँको मेयरको नाम चाहिँ भरत थापा हो। त्यही भएर उहाँकै नाममा चाहिँ यो पोखरीलाई यसो मान्छेहरूले नाम दिएका छन्। यस्तो राम्रो छ यहाँबाट ताल चाहिँ देखिँदो रहेछ होइन, कुहिरो र ताल बराबर जस्तै देखिन्छ। मिन्छ के छ त खबर खाबर? जाडो छ नि होइन? रेल सेल सबै छ त्यहाँ। यो चाहिँ साइक्लिङ पनि रहेछ यहाँ माथि। ल ताल चाहिँ देखिँदो रहेछ है, पुरै पानी। के हो एयरक्राफ्ट पनि छ त, कस्तो मजाले व्यवस्थित गरेर। यो चाहिँ तल्लो फ्लोर हो। यो चाहिँ यस्तो बाटो बनाएको छ यहाँनिर, सामान्य केटाकेटीलाई खेल्न ओर्न तराईमा घुम्ने ठाउँ चाहिँ सही छ क्या यहाँ। आज न्यु इयर भएर अलिक भिड छ। ए रेल चढाउने हो हामीलाई?
हजुर, चढ्नु चढ्नु।
लो लो रेल चढाइहाल्नु त। कहाँ जाने हो यो? गोवा जान्छ यो रेल?
हामी चेन्नईसम्म मात्रै पुग्छौँ होला, अब सिट छ कि छैन अलि विचार गरेर बस्न।
कति चक्के हो यो?
यो हाम्रो चक्का थप्न मिल्ने बेला हो।
ल ल ल हामी अब एकछिनपछि आउँछौँ, सिट रोकिदिँदै गर्नु है।
हुन्छ हुन्छ
यसो।
ए हुन्छ हुन्छ, हामी रेल पनि लिएर गइहाल्छौँ।
रातो भाले बेकरी जस्तो पनि रहेछ यहाँ। यो चाहिँ साइकल वे हो, यहाँ चाहिँ साइक्लिङ गर्ने यसरी साइकल बच्चाहरूले यसरी खेल्नु। ए बाबु हान्दैला है मलाई। मलाई यहाँ नआएको धेरै भएछ, लगभग 2 वर्ष भयो होला। ल है ल, welcome छ तपाईँहरूलाई यहाँ।
यसरी व्यापार प्रवर्धन पनि भएको। यहाँबाट चाहिँ साइक्लिङ गर्छ। यो शीत झरेछ र हो। तर मान्छेको भिड पहिलेको तुलनामा कम भयो जस्तो माने मैले। यो सायद शीतलहर परेर नि होला, शीत झरिरहेको माथिबाट, त्यो भएर नि होला। ओ भैँसाजी के मास्क खोल्नु, मास्क। यस्तो ह्यान्डसम मान्छेलाई निकाल्नु पऱ्यो नि यार। के छ नि भन्नु न, अरू जिन्दगीमा के चल्दैछ हो? घोडा चढ्ने हो। उहाँ बोटिङ पनि गरिरहेछन् साथीहरू। पुरै यस्तारी गुड्काएर हान्ने होइन, ए त्यो यस्तो अग्ल्याएर राखेको हुन्छ त्यो वाला।
अनि फुटबल खेल्नु त डङ्गै पार्छ।
ए क्यामेराम्यान भाइहरू पुरै क्यामेरा लिएर बसेका छन्। उहाँ ठुलो जम्बू बोट गइरह।
आज घोडा पनि ठुलो छ।
यसरी यहाँबाट बोट चढ्ने। यो चाहिँ के हो यस्तो, यो साइकल जस्तो, यो पनि गुड्ने हो पानीमै। त्यो एउटा साइकल जस्तो थियो नि यस्तो वाला, त्यो चाहिँ कहाँ हो? त्यो फेलियर भयो हो त्यो साइकलवाला के, त्यो फेल भएको हो।
एउटा लिएर गएको भर्खर यता।
यहाँ चाहिँ अजिङ्गर पनि छ जस्तो छ। ए ऊँट राजस्थानको, कहाँदेखि ल्याउनु भयो दाइ ऊँट?
राजस्थान
राजस्थानबाट ल्याउनु भएको? यो ऊँट चढेको कति रुपियाँ हो? 100 रुपियाँ। कहाँ कति घुम्छ?
100 मिटर जति घुमो, फोटो खिचाऊ, भिडियो बनाऊ।
ए ल ठिक छ, नचढ्ने दाइ। शान्त र सौम्य छ बागमती माछा पोखरी। आन्तरिक तथा बाह्य पर्यटन, यहाँ चाहिँ बिहारका मान्छेहरू पनि बढी जसो आउँछन् र अब नेपालका मान्छे त आउने नै भए। तर अघिल्लो वर्षहरूको भन्दा यसपालिको न्यु इयरमा चाहिँ यहाँको जनचाप अलिक केही हदसम्म कम भएको हो कि भन्ने मैले महसुस गरेँ। अब मैले अघिल्लो वर्षको चाहिँ देखिनँ, त्योभन्दा अघिल्लो वर्षमा चाहिँ धेरै उल्लेख्य मान्छेहरूको सहभागिता थियो यो ठाउँमा र यस्तो मौसम छ त्यो भएर पनि हुनसक्छ। यसरी लाखौँ क्यामेराम्यान भाइहरूले रोजगारी पाएका छन्। दामी छ यहाँनिर बच्चाहरूलाई स्पेसल चाहिँ किड्सहरूलाई राम्रो हुने ठाउँ हो क्या बच्चाहरूलाई। रेल आयो, रेल रेल आयो, आयो रेल, रेल आयो, रेल, हेर रेल आयो, रेल। हो दाइ, कहाँबाट आयो घोडा? घोडा कहाँबाट आयो? होइन, यो सुरुमा चाहिँ कहाँबाट ल्याउनु भयो?
इन्डियाबाट
ए कहाँ हो घर तपाईँको?
हरिपुर नगर
हरिपुर। त्यो घोडा कति पर्यो त?
1.5 लाख
कति कमाइ हुन्छ दाइ?
हुन्छ। छुट्टी हुन्छ त धेरै हुन्छ, नछुटी हुन्छ त कम्तीमा हुन्छ।
यो घोडाको यो नगरपालिकालाई रासोहरू केही तिर्नुपर्छ कि पर्दैन?
तिर्नु पर्दैन
कति पर्छ?
महिनाको 1500।
ए यो पोखरी बनेर तपाईँहरूलाई कस्तो लागेको छ त? तपाईँहरू व्यवसाय गर्ने यस्तो रोजगार पाउनु भएको ठिक लागेको?
राम्रो छ।
ल हस् त, धन्यवाद। के हो तपाईँको नाम?
मुकेश शाह।
मुकेश दा। ल दाइ ल। त्यहीँ बच्चाहरूले खेल्ने प्लेन स्लेनमा को देख्नुभयो?
सर नमस्कार।
बच्चाहरूले खेल्ने, बच्चाहरू रमाउने, बाबुआमालाई नि केटाकेटी बोलाउने सही ठाउँ छ यहाँ। अहिले यो थपेर यो चाहिँ जिप लाइनको तार हो। यतापट्टि चाहिँ पुरै पार्किङ एरिया हो भने यता चाहिँ बागमती बग्छ। यताबाट चाहिँ पुरै सुन्तला लिएर आएर हो हामी बनाए। धर्मेन्द्र टुप्स यहाँ ऊ चाहिँ रोइन होइन त्यो यहाँनिर मौतका कुवा भन्ने चाहिँ रोइन होइन। भाइहरूले उहाँ साइक्लिङ गरिरहेछन्, स्काई साइक्लिङ भन्छ यसलाई। यहाँ रुखलाई नि लभको सेप दिएछन्। यहाँ नाग देवताको मन्दिर पनि छ, शिवजीको शिवलिङ्ग जस्तो छ। ल यो चाहिँ उत्तरबाट देखिने भ्यू हो यो तालको। यहाँनिर ठुलो जेट बोर्ड छ यहाँ। यो अहिले मौसम अँध्यारो भएर अलि ताल पुरा रूपमा देखिया छैन, तर ठुलो छ यो 121 बिघा क्षेत्रफलमा छ। ड्रेस त्यो स्वयंसेवक हो भन्ने। ल यस्तो छ यहाँनिर। यो रुख के को रुख हो यो यस्तो? यसलाई ब्युटी गरेपछि ब्युटीनेस बनाएपछि त दामी देखिन्छ। ल है यतापट्टि यस्तो छ, यस्तो के देखिँदैन यार यो धुलोले गर्दा। ल हेलो हेलो, अब हामी चाहिँ आज न्यु इयरको दिन यो ताल घुमिसक्यौँ लगभग। यतापट्टि पार्किङ बनाएको रहेछ यो एरिया। यो एरियामा यसरी गाडीहरू ल्याएर वनभोज पिकनिक गर्छन्, जान्छन्, गर्छन् मान्छेहरू। अब ल आजको लागि हामीले यो भ्लगलाई यहीँ टुङ्ग्याउने भयौँ।
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को।
फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेल तपाईँहरू हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। Thank you, good day, good night.
खत्म, bye bye, tata, good bye, गया।